यो जुन एमसीसीको विषय अहिले गर्मागर्मी चलिरहेको छ, यसको विषयमा तपाईँको धारणा के हो, हामीलाई बताइदिनु।
अब अहिले एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा नेपालको राष्ट्रिय राजनीति गरमाएको छ। यो चिसो चिसो मौसममा तातो तातो राजनीतिले जबरजस्त जनताको दिमाग मथिङ्गलमा प्रभाव जमाएको छ। स्वाभाविक हो, यो कुनै मुन्द्रेको कमेडी क्लब होइन र यो कुनै मुन्द्रेको कमेडी क्लबमा प्रदर्शन गर्ने कुनै नौटङ्की पनि होइन। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् मिलेनियमको अर्थ हुन्छ सहस्राब्दी, 1000 वर्षको अवधिलाई सहस्राब्दी भनिन्छ। कतिपय मान्छेले 100 वर्ष भनेर यसको मिसइन्टरप्रिटेसन गरेको पनि मैले देखेँ। कच्चा ज्ञानका पण्डितहरूको विषयमा मलाई धेरै भन्नु छैन। च्यालेन्ज भनेको चुनौती भयो, कर्पोरेसन भनेको निगम भयो। यो बहुराष्ट्रिय कम्पनी, अमेरिकाको बहुराष्ट्रिय कम्पनी जो स्टेट गभर्मेन्टबाट सञ्चालित हुन्छ, अमेरिकन गभर्मेन्टले फन्डिङ गर्ने एउटा निकाय हो, जसले अहिले संसारको 49वटा देशमा अहिलेसम्म लगानी गरिसकेको छ। होन्डुरस, जिबुटी, इन्डोनेसिया लगायतका देशहरूले एमसीसी स्वीकार गरेका छन्। श्रीलङ्कामा त्यसका बुँदाहरू एमेन्डमेन्ट गरेर, संशोधन गरेर त्यसका केही श्रीलङ्काको राष्ट्रिय स्वाधीनता विरोधी प्रावधानहरूलाई सच्याएर उसले ग्रहण गरेर आफ्नो राष्ट्रिय हितमा त्यो विकासको लगानीलाई भित्र्याएको कुरो तपाईँलाई थाहा छ, जतिखेर मैत्रीपाला सिरिसेना त्यहाँको राष्ट्रपति हुनुहुन्थ्यो। अब बाँकी कुरा तपाईँले के विचार गर्नुपर्छ भने अहिले एमसीसी के हो भन्ने विषयमा गम्भीर राष्ट्रिय डिबेट सुरु भएको छ। कतिपय मान्छे जसलाई एमसीसीको सर्टकट रूप मात्रै थाहा छ, फुल फर्म नै थाहा छैन, ती मान्छेहरू पनि सडकमा उफ्रीताफ्री गरिरहेका छन्, ठिक छ। अनि अर्का थरी मान्छे छन् जो यसलाई जादुको छडी बनाउने कोसिस गरिरहेका छन्। एमसीसी के हो? यो कुनै जादुको छडी हो? के यो कुनै देवदूत हो? के यसले विकासको मूल फुटाइहाल्छ? के एमसीसी आउने बित्तिकै यो देशमा चमत्कारिक विकास हुन्छ? एउटा यो खालको एक्सट्रिम सोचाइ पनि छ। अनि अर्को थरी सोचाइ फेरि एकदमै अर्को उग्रतामा छ। उनीहरू भनिरहेका छन् एमसीसी एउटा राक्षस हो, दैत्य हो, मोन्स्टर हो, भस्मासुर हो। एमसीसी आउनासाथ नेपालमा दनादन अमेरिकी सेनाहरू आउँछन्, भटाभट यहाँ हत्या हिंसा हुन सुरु गर्छ, यो देश खलबलिन सुरु हुन्छ, नेपालको आर्थिक सामाजिक राजनीतिक लाइफ लाइन ध्वस्त हुन्छ, 10 रेक्टर स्केलको भूकम्प आउँछ अनि सुनामी आदि तुफान आउँछ भनेर यसरी एकदमै स्याल हुइयाँ शैलीमा बवाल प्रोपोगान्डा गरिरहेका छन्। यी दुवै कुराहरू अतिवादी हो। हो के त एमसीसी हो? यसरी सन्तुलित रूपमा बुझ्नुहोस्। एमसीसी 2004, सन् 2004मा तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले कोन्डालिजा राइस अनि तात्कालीन प्रतिरक्षा मन्त्री म्याड्लिन अलब्राइट लगायत त्यहाँको all time best legendary diplomat भनिन्छ, जसले नोबेल पुरस्कार पनि पाउनु भएको छ, अन चाइना वर्ल्ड अर्डर जस्ता विश्वप्रसिद्ध किताब पनि लेख्नु भएको छ, हेनरी किसिन्जर हो। उहाँले पहिला कुनै वान्स अपन अ टाइम वा रिचर्ड निक्सनको पालामा विदेश मन्त्री पनि हुनुहुन्थ्यो, पिङ पिङ डिप्लोमेसीको एक प्रवर्तक पनि हो। उहाँको प्रत्यक्ष निगरानी भनौँ अथवा निर्देशन भनौँ, जे भनौँ, उहाँहरूले 2004मा विश्वभरि अब अमेरिकाले लगानी विस्तार गर्नुपर्छ, प्रभाव विस्तार गर्नुपर्छ भनेर ल्याएको एउटा नीति हो। After the Neocons, America at the Crossroadका लेखक फ्रान्सिस फुकुयामाका अनुसार, The Clash of Civilization and Remaking of World Orderका लेखक स्यामुअल पी हन्टिङटनको स्कुल अफ थटले विश्वभरि अमेरिकाले सभ्यताहरूको लडाइँ थोपार्ने, क्लास ल्याउने, द्वन्द्व थोपार्ने र त्यसबाट धमिलो पानीमा माछा मार्ने काम गरिरहेको थियो। अब यसरी हुँदैन। अमेरिकाले ग्लोबल पुलिसिङको भूमिका मात्रै खेलेर हुँदैन, विश्व शान्ति मानवाधिकारको ठेकदारी गरेर मात्रै हुँदैन। चाइनाले अहिले इन्फ्रास्ट्रक्चरमा लगानी गरिरहेको छ, जसरी तपाईँले देखिरहनु भएको छ 2013-14देखि खास गरी सी जिनपिङ राष्ट्रपति भएपछि बेल्ट एन्ड रोड इनिसिएटिभको कन्सेप्ट ल्याएको छ, मेरिटाइम सिल्क रोड, अनि त्यसपछि यो सडक सञ्जाल विस्तार गर्ने, संसार र समृद्धिको कनेक्टिभिटीमा जोड्ने जुन उसको महाअभियान हो, त्यसबाट आफ्नो राइभल शक्ति राष्ट्र अगाडि बढिरहेको बेला अमेरिकाले पनि लगानी गर्नुपर्छ भनेर उसले यो कन्सेप्ट अगाडि बढायो। अब कतिपय मान्छेले यसलाई इन्डो पेसिफिकको प्याकेजभित्र हालेर पनि हेरेका छन्। इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ एसिया पेसिफिक स्ट्राटेजीकै एउटा विस्तारित स्वरूप हो भनेर बुझ्दा फरक पर्दैन। यो चाहिँ एउटा सामरिक सैन्य किसिमको स्ट्राटेजिक प्लान हो, तर त्यसको आर्थिक प्याकेज एमसीसी हो कि होइन भनेर अहिले ग्रेट डिबेट महाविवाद पनि संसारभर चलिरहेको छ र हामी कहाँ पनि चलेको छ।
ए एम्बेसीले त क्लियर गरिसक्यो नि, यो चाहिँ केही हस्ताक्षर गर्नु पर्दैन, यो चाहिँ हामीले सडक र इन्फ्रास्ट्रक्चरमा मात्रै, के अरे प्रसारण लाइन र सडकमा मात्रै चाहिँ गर्ने हो भनेर आएको छ।
खास
अनि अर्को चाहिँ इन्डो पेसिफिकमा जोडिएर आएको छ, यही अन्तर्गत भनेको छ। अर्को चाहिँ संविधानै संशोधन गर्न सक्ने सम्मको प्रावधान छ, संसदबाट पारित गर्नुपर्छ भनेको छ। यो के हो खास?
तपाईँको गहन अध्ययनलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने, जस्तो पार्लियामेन्टले यसलाई प्रपर्टी बनाउनुपर्छ, संसदले पास गर्नुपर्छ, संसदले पास गरिसकेपछि त्यसलाई आगामी सरकारले पनि बदल्न सक्दैन भनेर अमेरिकाले यसलाई संसदले पार्लियामेन्टले पास गर्ने गरी एमसिसी स्वीकार गर्नुपर्छ भन्ने एउटा प्रावधान राखेको छ। यस अन्तर्गत अब सङ्कल्प प्रस्तावसहित यो एमसिसी भनेको कुनै पनि हालतमा इन्डो पेसिफिकसँग जोडिएको छैन भन्ने मान्यताको आधारमा सङ्कल्प
त्यसो पनि भन्दै संसदबाट पास गर्नुपर्छ पनि भन्दै, अनि त्यसपछि यो विधेयक बाँचिएमा चाहिँ स्वत संविधान खारेज हुन्छ भन्ने कुरा पनि आएको छ। अनि त्यसपछि अब अर्को कुरामा के भनिरहेको छ भने यो कहीँ हस्ताक्षर गर्नु पर्दैन भनिरहेको छ। यो कन्ट्रोभर्सी उनीहरूले सिर्जना गरिरहेको छ, यो के हो यो?
यस म तपाईँको प्रश्नको अक्षर अक्षर बुँदा बुँदामा आउँदैछु, एकछिन धैर्यता दिएर सुनिदिनु होला। संसदले पास गर्ने भन्ने बित्तिकै त्यसको लेजिटिमेसी एक्जिक्युटिभमा रहने भन्ने हिसाबले, पार्लियामेन्टमा व्यवस्थापिकामा रहने भन्ने हिसाबले यसलाई प्रस्तुत गरिएको छ। अब जहाँसम्म तपाईँले भन्नु त्यसका बुँदा बुँदा अक्षर अक्षरमा पनि म आउँला। जस्तो यसलाई क्याबिनेटले स्वीकार गरेर मात्रै भएन भन्नुको मतलब के भने, सरकार यदि भविष्यमा बदलियो भने पनि अब यो एमसिसी अन्तर्गत आउने 50 करोड अमेरिकी डलर अर्थात् नेपाली 56 अर्ब रुपियाँ, त्यसमा नेपालले 17 अर्ब रुपियाँ थपेर करिब करिब 70 अर्बको यो प्रोजेक्ट हो। र यो वास्तवमा यसलाई अब भनौँ न 4 वर्ष अवधिभित्र यो खर्च गरिसक्नुपर्छ। यसको मतलब 2080 सालभित्र यो अब असारदेखि त्यो कार्यान्वयन हुन्छ, यदि पास भयो भने 80सम्म यसलाई खर्च गरिसक्नुपर्छ भनाइको मतलब यो सरकार त अविच्छिन्न जान्छ। तर मानौ इलेक्सन भयो, एकाध महिनाको तलमाथि भयो भने पनि यो एमसिसी रोकिँदैन भन्ने स्पिडमा यो आएको हो क्या। अर्को कुरा के छ भने अब मिलेनियम च्यालेन्ज कर्पोरेसन र इन्डो पेसिफिकको आन्द्रा जोडिएको छ कि छैन भन्ने डिबेट अहिले चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, अब यो कुरा के छ भने नेपालले गुन्द्रुकको झोलमा इज्जत फ्याँक्दैन। अमेरिका जस्तो सुपर हाइपर पावर अति महाशक्ति राष्ट्रको निम्ति 50 करोड डलर भनेको नथिङ, केही पनि होइन, त्यो सामान्य कनिका छरे सरह हो। हामी भन्छौँ 50 बिलियन अमेरिकी डलर दिनुहोस् न। अनि अर्को कुरा तपाईँले भन्नुभयो इन्फ्रास्ट्रक्चर पूर्वाधारमा अमेरिकाले लगानी गर्नुपर्छ भन्ने उसको मान्यताको आधारमा ट्रान्समिसन लाइन विस्तार र सडक मेन्टेनेन्समा उसले यो लगानी गर्दैछ। भनाइको मतलब उसले के गर्दैछ, हाम्रो प्रायोरिटीको आधारमा हामीले लगानी ल्याउने कि हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो नेसनल इन्ट्रेस्ट भन्छ जसलाई, र हाम्रो प्रायोरिटी अनि हाम्रो स्वार्थ, हाम्रो शर्तमा हामीले विदेशी सहायता स्वीकार गर्ने हो। जसरी बेल्ट एन्ड रोड इनिसिएटिभले हाम्रो शर्तमा उसले लगानी गर्छ नि, त्यसै गरी उसले लगानी गर्ने हो। हामी भन्छौँ नेपालको नेसनल इन्ट्रेस्टभन्दा तलमाथि गर्दैनौँ, हामीलाई हाइड्रोमा लगानी गर्नु छ, शिक्षामा गर्नु छ, स्वास्थ्यमा गर्नु छ, त्यसमा अमेरिकाले निशर्त लगानी गर्नुपर्छ। नम्बर 1, हामी यसमा अडान लिनुपर्छ। दोस्रो, गुन्द्रुकको झोलमा नेपालले इज्जत फ्याँक्दैन, यो 50 करोड डलर नाथे भनिदिँदा पनि हुन्छ अमेरिकाको लागि। यति मामुली रकम दिएर हामीलाई हड्डीको टुक्रामा भुल्लाउने होइन, 50 अर्ब अमेरिकी डलर चाहिँ चाहियो क्या कमसेकम, हाम्रो भनाइ यो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु,
यसमा एनसेलको कर उठाउन नसक्नेले, त्यही बराबरको रकम उठाउन नसक्नेले अमेरिकाको चाहिँ त्यो रकम आश गर्यो सरकारले भनेको छ, के हो?
होइन, एनसेलको बारेमा यहाँ अदालतले ठुलो हर्डल गरेको छ। सरकारभन्दा ज्यादा सुपर सरकार पल्टिएर बसेको यो अदालत के गरिरहेको छ? जब सरकारले एनसेलको कर उठाउन त्यहाँ करदाता, सबभन्दा ठुलो करदाताको रूपमा भएको एनसेललाई ताकेता गरिरहेको छ भने अदालत के गर्छ भने अहिले नउठाउनु भनेर उसले आदेश फर्माउँछ। अब अदालतको आदेश मान्दिनँ भन्नु हो भने तपाईँले संविधान मान्दिनँ भनेको ठहर छ, पार्लियामेन्ट के अरे तपाईँले अदालत जुडिसियरीको अपमान गरेको ठहर छ। त्यसकारण तपाईँले यो प्रश्न अदालतलाई राख्ने हो, सरकारको यहाँ हात छैन। सरकारले त then and then immediately उठाउन चाहेको छ। हाम्रो अदालत के हो यो? आँखामा पट्टी बाँधेका गान्धारीहरू छन् त्यहाँ? होइन। त्यस कारणले गर्दाखेरि त्यो एनसेलको कर उठाउनुपर्छ। सम्बन्धित सरकारवाला निकाय जहाँ जहाँ कर उठाउनुपर्छ, जहाँ जहाँ भ्रष्टाचार भएको छ ती रकम कलमहरू उठ्छ, कालो धन जफत गर्नुपर्छ। यो एउटा विषय हो। अरबौँ खरबौँ रुपियाँ त्यहाँबाट उठ्छ, राष्ट्रिय ढुकुटी राष्ट्रिय कोष पनि बन्छ।
अर्को कुरा मैले तपाईँलाई के भनौँ भने, जस्तो हामीले वास्तवमै हाम्रो शर्त भनेको मैले अघि पनि भने, शिक्षामा हाइड्रो पावरमा लगानी गर्नु छ।
होइन होइन, को बोल्नुभयो? मिडिया हो?
2015मा यो फेरि यो सम्झौता गरेको भनेको तत्कालीन शेरबहादुर देउवाको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी अमेरिका गएको बेला हो। त्यसकारण यसको ओनरसिप नेपाली काङ्ग्रेसले लिनुपर्छ। यसको भारी बोकेर हिँड्न नेकपा अभिशप्त छैन। अर्को कुरा म तपाईँलाई भन्छु,
नेपाली काङ्ग्रेसले त स्वतः पास हुनुपर्छ भनिरहेछ।
नेपाली काङ्ग्रेस त यस्तो पार्टी हो जहाँ अक्षर कमा फुल स्टप केही पनि चेन्ज हुनु हुँदैन। यो एकदम कुरान पुराण बाइबल गीता जस्तै पवित्र हो भनेर भनिरहेको छ यो दस्तावेजलाई। उसको विषयमा के कुरा गर्ने? मेरो भनाइ के भने मैत्रीपाला सिरिसेना महेन्द्र राजापाक्षी पछिको राष्ट्रपति जसरी त्यहाँ त्यो प्रावधानहरू सच्याएर स्वीकार गरियो नि, हामीले कमसेकम त्यति स्ट्यान्ड राख्नुपर्छ भनेरै नेकपाको केन्द्रीय कमिटीको बैठकमा झलनाथ खनालज्यू पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको संयोजकत्वमा भीम रावलजी, परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू रहेको एउटा कमिटी बनाएको छ र त्यो कमिटीमा काफी हदसम्म अब छलफल हुँदैछ र त्यसले संशोधन गरेर यो कमिटीले भनिसकेको छ कि त्यसमा हामी काफी हदसम्म संशोधन गर्छौँ। संशोधन गर्नै पर्छ, जस्ताको तस्तै एज it is pass हुन सक्दैन एमसिसी भनेर नेकपाले स्ट्यान्ड लिएकै हो। र अर्को कुरा म तपाईँलाई भन्छु, देशप्रति जनताप्रति जहिले पनि वफादार जिम्मेवार भएको म तपाईँलाई यति कुरा भनौँ, सुशासन, विकास, शान्ति आदि इत्यादिलाई अवलम्बन गरेको, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध ठिङ्ग उभिएको यो देशभक्त सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय हितभन्दा तलमाथि गरिँदैन, विकास समृद्धि हाम्रो सपना हो, त्यो सपनालाई विपनामा रूपान्तरण गर्नको निम्ति कुनै पनि कसर बाँकी राखिँदैन। अर्को कुरा सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने संयुक्त राष्ट्रसङ्घले 2030सम्म दिगो विकास लक्ष्यको रूपमा त्यो कार्यक्रम अगाडि बढाएको छ। एमसिसीलाई त्यही प्याकेजभित्र हालिदिँदा हुँदैन अमेरिकाले, यो पनि हुन्थ्यो होला। अब यसको विषयमा पनि केही विचार होला, कन्सिडर होला। र अब बुँदा बुँदामा जानुहोस्, के हो त एमसिसीमा हामीले आपत्ति गरेको बुँदाहरू म तपाईँलाई क्याटेगोरिकली खुलाउन चाहन्छु। नम्बर 1, हाम्रो बौद्धिक सम्पत्ति एमसिसी अन्तर्गत राख्न सकिँदैन। नेपालको बौद्धिक सम्पत्तिमा नेपालकै हक लाग्छ, that's all. त्यो बुँदा एमेन्डमेन्ट हुनुपर्छ। त्यहाँ अमेरिकाको बौद्धिक सम्पत्तिमाथि अग्राधिकार स्थापित गर्न सकिँदैन, फिनिस। त्यो बुँदा संशोधन हुनैपर्छ, then and there जसरी पनि। दोस्रो, तपाईँले भने जस्तै नेपाल उनीहरूको एमसिसी लागू हुँदा त्यसमा बाजिएका हाम्रा संविधानका प्रावधानहरू निष्क्रिय हुने, यो हुन सक्दैन। एमसिसी नेपालको ऐन नियम कानुन अन्तर्गत लागू हुन्छ, न कि अमेरिकी कानुन अनुसार। अमेरिकी कानुन, अमेरिकी संविधान अनि अमेरिकी कन्स्टिट्युसनको आधारमा एमसिसी लागू हुँदैन। त्यहाँ नेपालको संविधानले काम गर्छ, नेपालको कानुनले काम गर्छ। यो प्रावधान संशोधन हुनु पर्यो। तेस्रो कुरो भनेको के छ भने, मैले अघि पनि भने, 50 करोड भनेको एउटा विनोद चौधरीको सम्पत्तिभन्दा पनि थोर हो डलरमा गन्दाखेरि। अमेरिकी एउटा धन्दा सेठ साहु महाजनको सम्पत्तिभन्दा धेरै कम हो, बिल गेट्सको भन्दा त कता हो कता कम हो। उसको त 50 अर्ब अमेरिकी डलर छ, 56 अर्ब, अहिले त 58 60 नै कति पुगिसक्यो। त्यसकारण कमसेकम 50 अर्ब अमेरिकी डलर चाहियो। चौथो कुरो के हो भने,
50 अर्ब अमेरिकी डलर भयो भने चाहिँ जे पनि स्वीकार गर्न सकिन्छ त?
जे पनि हुँदैन। राष्ट्रघाती प्रावधान त 50 खर्ब भए पनि हुँदैन। नेपालको राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितलाई मिट गर्ने कुरामा मात्रै त्यो हुन सक्छ। चौथो कुरो के हो भने, मैले तपाईँलाई साक्षी राखेर, सारा देश विदेशका साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, चौथो कुरो भनेको अब जस्तो त्यहाँ एउटा प्रावधान छ, हामीले हाम्रो प्रायोरिटी हामी सेटिङ गर्छौँ। हामीलाई सडक मेन्टेनेन्स होइन, सडक चिल्ला चिल्ला 4-5 लेनका सडक बनाउनु छ, नयाँ सडक, अनि त्यसपछि हाइड्रोमा लगानी गर्नु छ, त्यो अन्तर्गत निशर्त लगानी चाहियो। अनि अर्को के भने संयुक्त लेखा परीक्षण हुनुपर्छ। अमेरिकी कम्पनीको मात्रै यहाँ लेखा परीक्षण चल्दैन, महालेखा परीक्षण कार्यालयले पनि लेखा परीक्षण गर्न पाउनुपर्छ। यी कुरा टक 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 क्याटेगोरिकली असमान प्रावधानहरू सच्याएर नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय स्वार्थमा यदि अमेरिकाले निशर्त लगानी गर्छ भने कोही बात छैन, हामीले पिठ्यौँ फर्काउनु पर्दैन। तर हाम्रो स्वार्थ र हाम्रो राष्ट्रिय स्वार्थ हाम्रो शर्तमा अमेरिकाले लगानी गरेन भने हामीलाई जे भए पनि ती कुराहरू मान्य छैन भनेरै नेकपाले कमिटी बनायो, झलनाथ खनालको संयोजकत्वमा, कमरेड झलनाथ खनालज्यूको संयोजकत्वमा, र त्यसले यी बुँदाहरू अवश्य पनि संशोधन गर्छ।
जस्तो यो अमेरिका चाहिँ
अब भारत र बङ्गलादेशले लिएको छैन नि त।
भारत होइन, भारत र चाइनाको बिचमा चाहिँ नेपालमा बसेर गतिविधि गर्नको लागि अमेरिकाले चाइनालाई डाउन गर्नको लागि, इन्डियालाई डाउन गर्नको लागि, नेपालमा बसेर चलखेल गर्नको लागि यो प्रोजेक्ट मार्फत अमेरिका चाहिँ नेपाल छिर्न लागेको हो भन्ने विश्लेषकले विश्लेषण गरेका छन्।
एमसिसी को सहयोग।
यो चाहिँ के हो कुराकानी खास?
अरे बाबा, अमेरिका बाघ हो, बाघ। सर्कसमा राखेको दारा नङ्ग्रा झिकिएको बाघले त ngर्र गर्छ भने ऊ त अहिले दारा नङ्ग्रा भएको बाघ हो, वार लर्ड कन्ट्री हो, वार इकोनोमी छ उसको। अमेरिकाले युद्धको बारेमा सोच्दै सोच्दैन, ऊ बुद्ध भइसक्यो, ऊ शान्तिको तराजु लिएर हिँड्छ अनि त्यसपछि बुद्धम शरणम गच्छामी गर्दै हिँड्छ भनेर नसोच्नुहोस्। हो, अमेरिकाको रणनीतिक स्वार्थ हुन्छ, किनभने ऊ विश्व महाशक्ति हो, हिडन इन्ट्रेस्टहरू हुन्छ। तर यसको मतलब के होइन भने श्रीलङ्काले पनि त आखिर एमसिसीको रकम ल्याएर राष्ट्रिय हितमा विकास गरिरहेको छ नि त, तपाईँले देखिरहनु भएको छ नि। सच्याएर ल्याउन सकिन्छ कि हाम्रो राष्ट्रिय स्वार्थ र हाम्रो विकासको परियोजना हामीले सञ्चालन गर्ने हो। अर्को अतिवादी चिन्तन के हो भने अमेरिका आउने बित्तिकै या युद्धै हुन्छ, फाइटर प्लेन आउँछ, के हुन्छ, त्यो पनि एक ढङ्गको अति रञ्जित मान्यता हो।
उसको इन्टेन्सन त त्यही हो नि, उसको त 40-60% भन्दा माथि हतियारको मात्र कम्पनी छ, उसको आफ्नो कम्पनी त इस्टाब्लिस गर्न खोज्छ नि त उसले।
अरे बाबा, नेपाल उसको स्ट्रेटेजिक राडारमा अहिले सिरिया, इराक, अफगानिस्तान जस्तो भइसकेको छैन र चाइना
नेपालमा बसेर चाइनालाई हान्ने नियत छ अरे नि त त्यो अमेरिकाको।
होइन, त्यो कसले भन्यो होइन होला। अमेरिका भन्ने सुपर पावर कन्ट्रीको नियत अथवा त्यो देशको उद्देश्य भनेको चाइनालाई घेरघार गर्ने पनि होला, त्यसमा म अस्वीकार गर्दिनँ। तपाईँले एमसिसी नल्याए पनि अमेरिका जस्तो सुपर पावरले फडा फिजाउन सक्छ नि त, गोमन साँपले फिजाए जस्तै। एमसिसी नै एकमात्र दुलो हो, एमसिसी नै एकमात्र सुरुङ हो भनेर तपाईँले यसरी मिसइन्टरप्रिटेसन नगर्नुहोस्। उसलाई बहाना अनेक मिल्न सक्छ। जस्तो हामीलाई डर के भने एमसिसीको कर्मचारी जो आफैमा पनि कम्ब्याटन्ट हुन सक्छन्, उनीहरू सिभिलियन नहुन सक्छन्, उनीहरू आफै बोक्सी आफै झाँक्री बने जस्तै आफ्ना कर्मचारीलाई कतैबाट अलकायदा, लस्कर ए तोइबा नामक टेररिस्ट बनेर एट्याक गराएर उनीहरू आफै सिधै आयो भने के गर्ने भन्ने कुरा चाहिँ प्रमुख खतराको विषय हो। बी केयरफुल भन्न चाहन्छु। र अर्को कुरा के भने तपाईँले आफ्नो दैलो नखोलेपछि कोही पनि तपाईँको जस्कैलो भत्काउँदै छिर्दैन, यति कुरामा होसियार हुनुपर्छ। दुईटा कुरा, एमसिसी आउन साथ नेपालमा भयङ्कर आँधी तुफान सुनामी आउँछ, आकाशै खस्छ, धरती नै फाट्छ भन्ने अतिवादी चिन्तनमा पनि नजाउँ। र एमसिसी आउँदैमा विकासको मूल फुटिहाल्छ या लवालभ विकास हुन्छ, एकदम नेपाल चरम चुलीमा पुग्छ, नेपालमा धेरै ठुलो विकास हुन्छ, भव्यतापूर्वक समृद्धि भित्रिन्छ भनेर यसरी पनि हामीले ब्यान्ड बाजा नबजाउँ।
अहिले विज्ञहरूले के इन्टरप्रिटेसन गरेका छन् भने यो जति पनि भ्रष्टाचार भएको छ यो करेक्सन गर्यो भने एमसिसी नै चाहिँदैन भन्ने पनि लबिङ चलाएका छन्।
ए बाबा, अब यो मलाई जहाँसम्म लाग्छ अतिवादी चिन्तनहरूले नेपालमा जरा गाड्यो।
के हो?
मैले तपाईँलाई भनिहालेँ, श्रीलङ्कन मोडल हेर्नुहोस् न, श्रीलङ्काले रकम ल्याएर आफ्नो देशमा विकास गरेको छ कि छैन? श्रीलङ्कामा अमेरिकी सेना आयो, एमसिसी आउन साथ श्रीलङ्कामा भयानक त्यहाँ आँधी तुफान आयो, श्रीलङ्कामा मजासँग विकास भइरहेछ त त्यही रकम ल्याएर हो। त्यसरी हाम्रो नेकपाले स्ट्यान्ड लिएर राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ बाहेक त्यो त सम्झौतै गर्नु हुँदैन। राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा विपरीत छ र अहिलेको जस्तो जस्ताको तस्तै एमसिसी त कुनै हालतमा पास गर्न दिनु हुँदैन, हुँदैन नि। तर राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ, हाम्रो नेसनल इन्ट्रेस्ट, हाम्रो प्रायोरिटीमा कसैले लगानी गर्छ भने अमेरिका, जापान, युरोप, भारत जसले लगानी गरे पनि त्यो नेपालको स्वार्थ, नेपालको राष्ट्रिय हित, असंलग्न परराष्ट्र नीति, पञ्चशीलतामा आधारित हुनुपर्छ। बाँकी कुराहरू एज it is, तपाईँ बाँकी कुराहरूमा छलफल हुनसक्छ, तर नेसनल इन्ट्रेस्टमा नो कम्प्रोमाइज।
पुण्य गौतमको धारणा चाहिँ के हो? एमसिसी आउनुपर्छ कि पर्दैन 1 2 3 मा भन्ने?
होइन, अब तपाईँले मलाई कुनै पण्डित जस्तो भविष्यवाणी नगराउनुहोस्, म कुनै नास्त्रेदमस पनि होइन, रिठे झाँक्री पनि होइन। मैले तपाईँलाई भनिहालेँ, बुझ्नेलाई इसारा काफी, जस्ताको तस्तै एमसिसी पास हुँदैन, that's all finish. संशोधन हुनुपर्छ। काफी हदसम्म मैले 5वटा बुँदामा संशोधनको प्रस्ताव राखिदिइसकेँ। ती कुराहरू भीम रावलजीको पनि हो, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो, सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूको पनि हो, सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथजीको पनि हो, सिङ्गो नेकपाको स्ट्यान्ड हो। हामी नेपाली काङ्ग्रेस होइनौँ। जस्ताको तस्तै यो प्रावधानलाई सतीदेवीले को लास महादेवले काठ काख यो काँधमा बोकेर हिँडे जस्तो नेकपाले एमसिसी बोकेर हिँड्दैन। यसमा बुँदा बुँदा अक्षर अक्षर नेपालको राष्ट्रहितमा संशोधन नगरिकन जस्ताको तस्तै पास हुँदैन। संशोधन गर्नै पर्छ। संशोधन गर्नु एक मात्र हाम्रो विकल्प।